This is AP1 HD.
AP1 news टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu bank, Frontline Hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
प्रमुख प्रतिपक्षी कांग्रेसद्वारा संसद अवरुद्ध, गृहमन्त्री लामिछानेलाई रोष्टममा घेराउ। सहकारी प्रकरणमा संसदीय छानबिन समिति नबनेसम्म अवरोध रहने अडान।
कांग्रेसले प्रतिशोधपूर्ण व्यवहार देखाएको एमाले अध्यक्ष ओलीको दाबी, सत्ताबाट बाहिरिनु पर्दा रन्थनिएको आरोप, रचनात्मक भूमिका खेल्नुपर्नेमा जोड।
17 महिनामा 6 पटक सरकार फेरिएको कोशी प्रदेशका जनतामा वितृष्णा, केन्द्रको समीकरण अनुसार सत्ताको खिचातानी अझै अस्थिरतामा संशय।
स्वास्थ्यको बजेट खर्च विनियोजनको आधा मात्रै, पूर्वाधार निर्माण अलपत्र, मौलिक अधिकार भनिएको स्वास्थ्य सेवामा पहुँच विस्तारको चुनौती।
र आइपीएलमा पञ्जावमाथि फराकिलो जीतसँगै बैंग्लोरको प्लेअफ सम्भावना कायमै, गुजरात टाइटन्स र चेन्नई सुपर किंग्सबीच प्रतिस्पर्धा।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ,
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै छोपो बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ,
म ब्याङ्क गरौँ।
एनआइसी एसिया म ब्याङ्क गरौँ।
NIC Asia. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
पन्छी जस्तै सरर र अन्नपूर्ण केबल कार चढेर
अन्नपूर्ण माछापुच्छ्रे चारैतिर नजर लगाउन
अन्नपूर्ण केबल कार।
भाइ जाऊ त आजको पत्रिका किनेर लिएर आऊ त।
ए दाइ, अनलाइनमा हेर्नु न, के पत्रिका भनेर।
पत्रिका किनेर पढ्नुको आनन्द अर्कै छ क्या भाइ।
दाइ एउटा पत्रिका दिनु न।
पत्रिका कुनवाला दिउँ हजुर? 1 किलो सुन छ, 5 किलो चाँदी छ, भाँडा छ, बर्तन छ, बम्परमा बाइक छ, घर छ, गाडी छ, विदेश घुम्ने योग छ, कुनवाला दिउँ?
के भने दाइ, पत्रिका चाहियो क्या पत्रिका? समाचार।
ए समाचार पो खोज्नु भएको? समाचार नै खोज्नु भएको हो भने ल लिनुहोस्।
अन्नपूर्ण पोस्ट, समाचार नै काफी छ।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
नमस्कार,
यो एपी न्युज टाइम हो।
एपी न्युज टाइमको सुरुमा नागरिक उन्मुक्ति पार्टीको विषयमा परेको मुद्दाको सुनवाई सकियो, आजै फैसला आउने सम्भावना। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीले पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरी र निर्वाचन आयोग विरुद्ध दायर गरेको मुद्दाको सुनवाई सकिएको छ।
आज न्यायाधीशद्वय सपना प्रधान मल्ल र बालकृष्ण ढकालको इजलासमा सुनवाई भएको हो। उक्त रिटमाथिको सुनवाई सकिएसँगै आजै बेलुकीसम्म फैसला आउने सम्भावना छ। 2080 चैत्र 25 गते प्रारम्भिक सुनवाई भएको उक्त मुद्दामा वैशाख 7 गते सर्वोच्चले अन्य आदेश जारी गरेको थियो। वैशाख 14 गते सो मुद्दामा मिसेल झिकाउन आदेश समेत दिएको थियो। त्यसपछि वैशाख 18 र 24 गते हेर्न नभ्याइने सूचीमा राखिएको उक्त मुद्दामा आज अन्तिम सुनवाई भएको हो। त्यसअघि चैत्र 25 गते सर्वोच्चले नागरिक उन्मुक्तिको अध्यक्षमा चौधरीलाई मान्यता नदिनेको कारण पेश गर्न आदेश दिएको थियो। गत पुस 27 गते सम्पन्न नागरिक उन्मुक्ति पार्टीको पहिलो अधिवेशनले चौधरीलाई सर्वसम्मत रूपमा अध्यक्षमा निर्वाचित गरेको थियो। अधिवेशनपछि रेशमले अध्यावधिकका लागि निर्वाचन आयोगमा निवेदन दिनुभएको थियो। तर निर्वाचन आयोगले फागुन 24 गते चौधरीलाई मान्यता नदिने र रञ्जितालाई नै कायम गर्ने निर्णय गरेको थियो। त्यसपछि रेशमले अध्यक्ष श्रेष्ठ र निर्वाचन आयोगलाई विपक्ष बनाएर सर्वोच्च अदालतमा रिट दर्ता गर्नुभएको थियो। सहकारी प्रकरणमा संसदीय छानबिनको रस्साकसीले बजेट अधिवेशनको पहिलो बैठक नै प्रभावित बनेको छ। राष्ट्रिय सभामा सत्तापक्ष र प्रतिपक्षका सांसदबीच दोहोरी नै चल्यो। दलहरूबीचको जुङ्गाको लडाईँका कारण बजेट अधिवेशन पनि प्रभावकारी बन्दैन कि भन्ने आशंका उब्जिएको छ।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले राष्ट्रिय सभामा पनि सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग जोडतोडका साथ उठाएको छ। उप प्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगी प्रकरणमा संलग्नता भएको आरोप लागेकाले संसदीय छानबिन समिति गठन नभएसम्म दुवै सदनको बैठक सञ्चालन गर्न नदिने कंग्रेसको चेतावनी छ। गृहमन्त्रीमाथि लागेको ठगी आरोप माफी योग्य समेत नभएको र गृहमन्त्रीका विषयमा प्रहरीले निष्पक्ष भएर छानबिन गर्नै नसक्ने कंग्रेसको दावी छ। शुक्रबार बिहान बसेको कंग्रेस संसदीय दलको बैठकले समेत संसदीय छानबिन समिति नबनेसम्म दुवै सदनको बैठक चल्न नदिने निर्णय गरेको थियो। संसदीय छानबिन समिति बनाउन उप प्रधान तथा गृहमन्त्री लामिछाने नै बाधक भएको कंग्रेसको आरोप छ।
प्रतिनिधि सभामा संसदमा कति दिनदेखि सहकारीको इस्युलाई लिएर गृहमन्त्रीको संलग्नता छ है भन्ने कुरा अनेक ढङ्गले आयो र संसदीय छानबिन समिति गठन गरौँ भनेर साथीहरूले कुरा उठाउनु, मानिसहरूले कुरा उठाउनु, पटक पटक कुराहरू उठाउनु भएको छ। हाउस अब्स्ट्रक्ट भएको छ, अवरोध भएको छ। प्रतिनिधि सभा अब्स्ट्रक्ट भइराख्ने, अवरोध भइराख्ने, सरकारको काम कारवाही त्यहाँ अगाडि नबढ्ने, अनि हाउस चलाउनु के अर्थ हुन्छ? राष्ट्र चलाउनु के अर्थ हुन्छ? हामी त्यहाँको राजनीतिबाट अलग्गै हुन सक्दैनौँ, हामी त्यहीँ जोडिएका छौँ। त्यहाँबाट कानुन पारित यहाँबाट पारित कानुन बन्दैन, त्यहाँबाट निर्णय नभए यहाँको निर्णयले देश अगाडि जाँदैन। राज्यको कुनै निकाय परिचालन सक्दैन यहाँको मात्र निर्णयले।
त्यस्तै राष्ट्रिय जनमोर्चाले पनि सहकारी ठगी प्रकरणमा तत्काल छानबिन समिति गठन गर्नुको विकल्प नभएको स्पष्ट पारेको छ। राज्यका महत्त्वपूर्ण अङ्गहरूलाई प्रभावमा पारेर गृहमन्त्रीलाई क्लिन चिट दिने काम भएको जनमोर्चाको आरोप छ।
सहकारीको अर्बौं रकम अपचलन गरेको चाहिँ आरोपहरू आइरहेको छ। त यस्तो अवस्थामा स्वयं गृहमन्त्रीजी आफै सचेत भएर उहाँमाथि त्यत्रो आरोप आएपछि यदि उहाँ स्वच्छ हुनुहुन्छ भने उहाँले आफै राजीनामा दिएर छानबिन गर्नको लागि मार्ग प्रशस्त गर्नुपर्ने हो। तर आज त्यसको उल्टै उहाँलाई सफाइ दिनको लागि महान्यायाधिवक्ताहरू, पुलिसका प्रमुखहरू आएर उहाँहरूलाई चाहिँ क्लिन चिट दिने चाहिँ यो नाटक जुन गरिँदैछ, यो कुनै पनि डेमोक्रेटिक शासनको लागि यो सुहाउने कुरा होइन।
यता सत्तारूढ दलले भने मुलुकमा नयाँ सत्ता गठबन्धन बनेको दिनदेखि नै नेपाली कंग्रेसले सरकार भत्काउने चलखेल सुरु गरेको आरोप लगाएको छ। कंग्रेसले सत्तालाई टिक्नै नदिने गरी संसदीय छानबिन समिति गठनको अडान कसेको एमालेको दाबी छ। सत्ता परिवर्तनको खेलमा लागि परेको कंग्रेसलाई प्रतिशोधपूर्ण निषेध र स्वार्थ केन्द्रित राजनीति नगर्न पनि एमालेको चेतावनी छ।
जुन अहिले गठबन्धन बनेको छ, यो गठबन्धन भत्काउनका लागि डे वानदेखि नै पहल सुरु भएको छ र यसले यो सत्ता समीकरणको जुन खेलले अस्थिरता निम्त्याउँदैन र सत्तालाई केही समय चल्न दिने, सरकारलाई केही समय चल्न दिने होइन, पहिलो दिनदेखि नै यो सत्ता परिवर्तन गर्नेमा लागिरहेको अवस्था छ।
र म नेपाली कांग्रेसको साथीहरूलाई एउटा आग्रह गर्न चाहन्छु, प्रतिशोधी निषेधको राजनीति, स्वार्थ केन्द्रित गतिविधि नगर्नु हुन आग्रह गर्न चाहन्छु।
प्रतिपक्षी दलको अवरोधका कारण राष्ट्रिय सभाको बैठक जेठ 1 गतेसम्मका लागि स्थगित नै गर्नु परेको थियो। विधेयक अधिवेशनबाट नै प्रमुख प्रतिपक्षी दल कांग्रेसले अर्बौं रकम हिनामिना प्रकरणमा उप प्रधान एवं गृहमन्त्री लामिछानेको संलग्नता देखिएको भन्दै संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग राख्दै आएको छ। तर सत्तारूढ दल संसदीय छानबिन समिति गठन गर्नबाट निरन्तर भाग्दै आएका छन्। सहकारी ठगी प्रकरणमा सत्तारूढ र प्रतिपक्षी दलबीच चलिरहेको जुङ्गाको लडाईँका कारण बजेट अधिवेशनको प्रभावकारितामाथि नै आशंका उब्जिएको छ। सरोज बस्याल, AP1।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङले पशुपति क्षेत्र विकास कोषलाई राजनीति गर्ने थलो बन्न नदिने बताउनु भएको छ। शुक्रबार पशुपति क्षेत्र विकास कोषको 38औं वार्षिक उत्सव कार्यक्रममा आज मन्त्री तामाङले कोषलाई राजनैतिक स्वार्थ पूरा गर्ने थलोको रूपमा हेर्न नहुने बताउनु भएको हो। उहाँले विगतमा पशुपति विकास कोष गैर राजनैतिक आध्यात्मिक थलो भएको बताउनुभयो। पछिल्लो समय कोष राजनीति गर्ने थलोको रूपमा प्रयोग भए पनि अब त्यस्तो हुन नदिने प्रतिबद्धता जनाउनुभयो। पशुपति क्षेत्र विश्व सम्पदा सूचीमा सूचीकृत पूर्वीय दर्शन र पूर्वीय संस्कृतिको महत्त्वपूर्ण केन्द्र विभागमा नेपाललाई चिनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको उहाँको भनाइ छ। मन्त्री तामाङले पशुपति क्षेत्रलाई व्यवस्थित प्रबन्धन गर्न सके धार्मिक पर्यटकहरूको आकर्षणको केन्द्र बन्ने बताउनुभयो।
हामीले अहिलेसम्म चाहिँ बिगार्ने एउटा रोग भनेको अघि बढ्न नदिने, बिगार्ने र प्रगतिको चाहिँ हाम्रो प्रगतिको बाधकको रूपमा देखिएको कुरा भनेको चाहिँ गैर राजनीतिक ठाउँमा आएर राजनीति गर्ने। यो पशुपति क्षेत्र त यो गैर राजनीतिक ठाउँ हो नि, यो त धार्मिक स्थल हो। यो त धार्मिक उद्देश्य प्राप्तिको निमित्त हामीले जे गर्नु छ हामीले धार्मिक उद्देश्य प्राप्तिको निमित्त गर्ने हो। तर त्यहीँ चाहिँ बढी राजनीति गर्न थाल्यौँ भने अनि हामी जस्तो मान्छे नबिग्रे को बिग्रिन्छ? हाम्रो जस्तो मुलुक नबिग्रे कसको चाहिँ मुलुक बिग्रिन्छ त? त्यस कारणले त्यसबाट बच्नुपर्छ भन्ने कुरामा म आफै सचेत छु।
उहाँले करोडौं जनसङ्ख्या भएको हिन्दू धर्मप्रति आस्था राख्ने भारतका हिन्दू धर्मावलम्बीलाई सहज रूपमा भित्र्याउन पशुपति क्षेत्रमा धार्मिक पर्यटकको लागि रमणीय, भौतिक र आध्यात्मिक परिवेश बनाउन आवश्यक रहेको बताउनुभयो। रमणीय र आध्यात्मिक परिवेश बनाउन सके मुलुकको विकासको लागि आर्थिक उन्नति र प्रगतिमा पशुपति क्षेत्रको अभूतपूर्ण योगदान पुर्याउने बताउनुभयो।
सरकारले प्रधानमन्त्री नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि कार्यक्रम कार्यान्वयन कार्यविधि 2081 स्वीकृति गर्ने निर्णय गरेको छ। आज मन्त्री परिषदका निर्णय सुनाउँदै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले राष्ट्रिय व्यापार सहजीकरण समिति गठन गरी काम, कर्तव्य र अधिकार तोक्ने निर्णय गरेको बताउनुभयो। उहाँले जलस्रोत सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 संघीय संसदमा प्रस्तुत गर्न स्वीकृति दिने, नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 संघीय संसदमा प्रस्तुत गर्न स्वीकृति दिने निर्णय भएको पनि बताउनुभयो।
संसदमा प्रस्तुत गर्न स्वीकृति दिने भन्ने निर्णय पनि भएको छ।
सरकारले सैनिक गट्टाघर भक्तपुरको लागि मध्यपुर थिमी नगरपालिकामा करिब 769 वर्गमिटर जग्गा प्राप्ति गर्न स्वीकृति प्रदान गर्ने समेत निर्णय गरेको छ। सरकारले अपनाएका उपायहरू जातका आधारित विभेदलाई सम्बोधन गर्न अपर्याप्त र अपूर्ण भएको दावी एमनेस्टी इन्टरनेसनलले गरेको छ। काठमाडौँमा आज प्रतिवेदन सार्वजनिक गरेको एमनेस्टीले दलित र विशेष गरी दलित महिला तथा बालबालिकाहरूलाई प्रणालीगत जातमा आधारित विभेदबाट राज्यले संरक्षण गर्न सफल हुन नसकेको दावी गरेको हो। दलित विरुद्धको प्रणालीगत जातमा आधारित विभेदमा तत्काल कारबाही गर्न आवश्यक रहेको एमनेस्टीका अध्यक्ष विपिन बुढाथोकीले बताउनुभयो।
सरकारले चाहिँ यी समस्यालाई सम्बोधन गर्नका निमित्त तिनै तहका सरकारले चाहिँ प्रभावकारी ढङ्गले काम गर्नुपर्छ। हामीले देखेका छौँ अजित मिजारको केस, अनि त्यसै गरी अङ्गिरा पासीको केस, अनि त्यसै गरी हामीले नवराज विकको केसहरूलाई देखेका छौँ। ती केसहरूलाई हामीले स्टडी गरेर हेर्दै गर्दाखेरि सरकारले दलित समुदायका जो 26 लाखभन्दा बढी सङ्ख्यामा नेपालमा हुनुहुन्छ ती समुदायको चाहिँ आकाङ्क्षा, इच्छा र के अरे उहाँहरूको चाहिँ मर्यादित जीवन बाँच्न पाउने अधिकारमाथि चाहिँ अझ पनि उसले चाहिँ हेक्का नराखेको, अझ पनि सरकारले चाहिँ मतलब नगरेको भन्ने खालको चाहिँ हामीले रिफ्लेक्सन यो रिपोर्टको थ्रुबाट देखिरहेका छौँ।
जातीय तथा अन्य छुवाछुत र भेदभाव ऐन 2068मा रहेको अपर्याप्त हद म्याद न्याय प्रणालीमा दलित समुदायको प्रतिनिधित्वको अभाव तथा प्रहरी र न्याय प्रणालीमा रहेको संस्थागत विभेद, प्रभावकारी अनुगमन संयन्त्र र जवाफदेहिताको अभावका कारण दण्डहीनता कायमै देखिएको उहाँले बताउनुभयो। एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने OPC cement.
We have become the Bank of the Year 2023.
सरकारले चाहिँ यी समस्यालाई सम्बोधन।
Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
भाइ जाऊ त आजको पत्रिका किनेर लिएर आऊ त।
हे दाइ, अनलाइनमा हेर्नु न, के पत्रिका भनेर।
पत्रिका किनेर पढ्नुको आनन्द अर्कै छ क्या भाइ।
दाइ, एउटा पत्रिका दिनु न।
पत्रिका कुनवाला दिउँ हजुर? 1 किलो सुन छ, 5 किलो चाँदी छ, भाँडा छ, बर्तन छ, बम्परमा बाइक छ, घर छ, गाडी छ, विदेश घुम्ने योग छ, कुनवाला दिउँ?
के भने दाइ, पत्रिका चाहियो क्या पत्रिका? समाचार।
ए समाचार पो खोज्नु भएको? समाचार नै खोज्नु भएको हो भने ल लिनुहोस्।
अन्नपूर्ण पोस्ट, समाचार नै काफी छ।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। आज वैशाख शुक्ल तृतीया अर्थात् अक्षय तृतीया। यो दिन पवित्र तलाउ र नदीमा स्नान गरी भगवान विष्णुको पूजा आराधना गर्ने विधान छ। ब्रह्मा विष्णु महेश्वरको आह्वान गरी घडा र जौको सातु लगायत शीतलता प्रदान गर्ने वस्तु दान गर्नाले अक्षय फल प्राप्त हुने पुराणमा उल्लेख छ। यस्तै छाता, जुत्ता लगायत वस्तु पनि दान गर्ने परम्परा छ। पुण्य मिल्ने विश्वासमा बाटोमा शरबत र सातु राखेर बटुवालाई खुवाउने परम्परा पनि रहेको छ। गर्मीयाममा भएकाले जौको सातु र शरबत खाँदा शरीरलाई फाइदा गर्ने आयुर्वेदमा उल्लेख छ। त्रेतायुगको आरम्भ यही दिनमा भएको पौराणिक ग्रन्थहरूमा उल्लेख छ। अक्षय तृतीयाकै दिन भगवान शिव पार्वतीको विवाह भएको पुराणमा उल्लेख गरिएको छ। भगवान विष्णुको छैठौं अवतार परशुराम जयन्ती पनि वैशाख शुक्ल तृतीयाको दिन मनाइन्छ। नेपाल प्रहरीले अवैध बाटोबाट अमेरिका तथा क्यानाडा पठाइदिने प्रलोभन देखाई 5 करोड 50 लाख ठगी गर्ने गिरोहलाई पक्राउ गरी सार्वजनिक गरेको छ। काठमाडौँ उपत्यकाका अपराध अनुसन्धान कार्यालयले आज पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको गिरोहमा वर्ष 47 का सिन्धुपाल्चोक जिल्ला भोटेकोशी गाउँपालिका 2 का टासी शेर्पा, वर्ष 42 का साविक कर्थाली गाविस 1 का निङबुटी शेर्पा र जुगल गाउँपालिका 1 की वर्ष 19 वर्षीय निमा शेर्पा रहेको बताएको हो। प्रहरी वरिष्ठ उपरीक्षक सानुराम भट्टराईका अनुसार सम्पर्कमा आएका 10 जनाबाट उक्त गिरोहले 5 करोड 50 लाख रुपैयाँ रकम ठगी गरेको पाइएको छ। यो गिरोहले करिब 15 जना नेपालीहरूलाई अमेरिका पठाउन केन्या लगायतका विभिन्न देशहरूमा अहिले पनि बन्धक बनाइराखेको र निजहरूबाट करिब 7 करोड 50 लाख रकम लिएको उल्लेख खुल्न आएको उहाँले बताउनुभयो।
अमेरिका पुर्याउन केन्याबाट क्यानाडा, ब्राजिल, कोलम्बिया, मेक्सिको हुँदै मेक्सिको मध्ये कुनै रुट प्रयोग गरी पठाउने गरेको खुल्न आएको अवस्था देखिन्छ। र यस गिरोहले करिब 15 जना नेपालीहरूलाई अमेरिका पठाउन केन्या लगायतका विभिन्न देशहरूमा अहिले पनि बन्धक बनाइराखिरहेको र निजहरूबाट करिब 7 करोड 50 लाख रकम खुल्न आएको, लिएको खुल्न आएको अवस्था देखिन्छ। अहिले यो मैले भन्दाखेरि अहिले पनि यही समूहले 15 जना नेपालीहरूलाई चाहिँ अमेरिका पठाउन भनी बन्धक बनाइराखेको छ भन्ने सूचना हामीलाई त्यो प्राप्त भएको छ। र यो अहिले जुन हामी कहाँ 10 जना सम्पर्कमा आएका पीडितहरू हुनुहुन्छ, त्यहाँबाट उहाँहरू ती व्यक्तिहरूबाट यो गिरोहले 5 करोड 50 लाख रकम लिएको खुल्न आएको अवस्था चाहिँ देखिन्छ।
फरक घटनामा स्रोत नखुलेको 98 लाख रुपैयाँ सहित रूपन्देही सियारी गाउँपालिका 7 का 28 वर्षीय समीर सुनार र वर्ष 29 का मिलन विकलाई पक्राउ गरिएको उहाँले जानकारी दिनुभयो।
रुकुम पूर्वको सिस्ने गाउँपालिका 5 र 6 मा खानेपानीको चरम अभाव देखिएको छ। सदरमुकाम समेत रहेको रुकुमकोट क्षेत्रमा बढ्दो जनसङ्ख्या र पानीको अन्य स्रोत नहुँदा खडेरीसँगै खानेपानीको समस्या बढेको हो।
रुकुम पूर्वको सदरमुकाम रुकुमकोटमा खानेपानीको चरम समस्या देखा परेको छ। जिल्लाको सिस्ने गाउँपालिका वडा नम्बर 5 र 6 वडा नम्बर रुकुमकोटमा खानेपानीको चरम अभाव हुँदा यहाँको नागरिकको दैनिक प्रभावित बन्दै आएको छ। पानीको जोहो गर्नेको लागि यहाँको नागरिक घण्टौं भौतारिनुपर्ने बाध्यता रहेको छ। टाढा टाढाबाट पानी बोकेर ल्याउँदै यहाँको नागरिकले आफ्नो दैनिकी धान्नुपर्ने बाध्य रहेको छ। अहिले रुकुमकोटमा अवस्थित कमलदह र लुस्पा धाराबाट पानी बोकेर प्रयोग गरिरहेका छन्। नुहाउनको लागि धाउन्ने खोला रुकुमघाट र सानोभेरी नदीसम्म पुग्नुपर्ने र पिउने पानीका लागि मिनरल वाटर किन्नुपर्ने बाध्यता रहेको रुकुमकोटवासीको गुनासो छ।
खानेपानी नभइन हैरान छ। गाई बाख्रा पाठालाई लुगा लत्ता धुने त झन् परेछ। यस्तो समस्या छ। पानी खान नपाई मर्ने भयो, के गर्यो यो सरकारले, गर्नुसम्म गरे।
मुहान छैन भने पनि अब स्थानीय सरकारदेखि लिएर अब सबै सङ्घ संस्थाहरूले पनि यो मुहानको खोजीको लागि पहल गरिदिनु पर्छ कि जस्तो मेरो विचारधारणा रहेको छ।
समस्या त हुन्छ नि, होटेलमा एकदमै गाह्रो हुन्छ, घरमा भन्दा पनि होटेलमा गाह्रो हुन्छ। मेन कुरा टोयलेटलाई है पाउनलाई पनि, अनि टोयलेट सबैमा समस्या भएर मैले यो नानीहरूलाई सबैलाई लिएर यहाँसम्म।
रुकुम पूर्वी भागमा सदरमुकाम जस्तै सबै काम गर्ने होइन ठाउँमा यस्तो समस्या हुनु भनेको नराम्रो नै हो।
अलि चाहिँ सफा पानी ल्याउनलाई लुस्पा जानुपर्ने होइन, लुस्पा जानलाई करिब 1-1.5 घन्टा लाग्ने भएको हुनाले अलि धेरै समस्या भएको छ।
विद्यार्थीहरूलाई बिहान पढ्ने र खाना पकाउने समयमा पानी लिन लुस्पा धाराको मुहान र कमलदह जानुपर्ने र त्यो पनि नभई होटेलमा खाना खाएर स्कुल जानुपर्ने बाध्यता सिर्जना भएको छ। पानीको मुहान आसपासमा रहेको केही व्यक्तिहरूले मनोमानी ढंगबाट पाइपलाइन विस्तार गरी पानी घरघरमा लग्दा र सदरमुकाममा बढ्दो मानव बस्तीको कारण खानेपानीको समस्या भएको खानेपानी समितिको भनाइ छ।
हाम्रो खानेपानीभन्दा माथितिरबाट मान्छेहरूले निजी पाइपहरू घरमा चाहिँ लगे, थोरै मान्छेहरूले, केही मान्छेहरूले तानेका छन्। त्यो चाहिँ अब स्थानीय सरकार यो वडापालिका हुन्छ कि अब गाउँपालिका हुन्छ कि थोरै त्यहाँहरूले चाहिँ त्यो चाहिँ के भन्छ सिधा सिधा मुहान के अरे पाइप तान्ने मान्छेहरूलाई चाहिँ अब बोलाएर अथवा त्यहाँ गएर अनुगमन गरेर के गरेर हुन्छ त्यहाँहरूले चाहिँ पहल गरिदिनु एकदमै जरुरी लाग्छ मलाई।
पानीको समस्या हल गर्ने उद्देश्यको साथ विभिन्न ठाउँमा ट्याङ्की निर्माणको काम भइरहेको छ, तर जलवायु परिवर्तनको असर, बढ्दो जनसङ्ख्या, लामो समयसम्मको खडेरी, जथाभावी मोटर बाटो निर्माणका साथै पटक पटक भूकम्प जाँदा पानीको स्रोत सुकेको कारण खानेपानीको अभाव झेल्नु परेको हो।
भूकम्पका कारणले गर्दा पनि पानीका मुहानहरूमा चाहिँ केही कमी आएको अवस्था छ। अर्को चाहिँ हाम्रो यो मोटर बाटोहरू खन्दा जुन जथाभावी मोटर बाटोहरू हामी खन्छौँ त्यस कारणले गर्दाखेरि पनि हाम्रो पानीका स्रोतहरूको वरिपरि चाहिँ हाम्रो मोटर बाटो खन्दाका जुन भाइब्रेसनको कारणले गर्दा मोटर बाटो खन्दाखेरि चाहिँ फालेका जुन माथिबाट फालेको माटो, अब हामीले भन्दा चाहिँ डेब्रिजहरू भन्छौँ, त्यो डेब्रिजहरू पनि पानीको मुहान वरिपरि फाल्दाखेरि पानीका मुहानहरू भासिने तल जाने अवस्था आएको छ।
यसरी चाहिँ पानीको स्रोतलाई निजीकरण गर्दै आफ्नो ढङ्गले अराजकतापूर्वक चाहिँ भोगचलन गर्ने चाहिँ प्रयत्न जो भइरहेछ र यसलाई व्यवस्थित गर्न नसक्नु। अर्को कुरा तिनै तहको भनौँ म, सङ्घ, प्रदेश र स्थानीय सरकार गरेर तिनै सरकारको खानेपानीमा लगानी एकदम कमी भएको कारणले यिन तिन चारवटा कारणले गर्दा हामीले व्यवस्थित गर्न नसकेको साँचो हो।
रुकुमकोटको खानेपानीको समस्या हल गर्न सम्बन्धित ठाउँमा पहल भइरहेको स्थानीय सरकारले आश्वासन दिएको छ। यहाँ 12 महिनामै खानेपानीको अभाव हुने गरेको छ। वर्षातको समयमा दूषित पानी पिउनु पर्ने बाध्यता यहाँको बासिन्दामा छ। अहिले रुकुमकोटमा राछु छरा खानेपानी, थाराखोला खानेपानी, तुरतुरे धारी खानेपानी र लुस्पा लिप्टिङ खानेपानी उपभोक्ता समितिद्वारा खानेपानीको व्यवस्थापन हुँदै आइरहेको भए पनि प्रशस्त नहुँदा पानीको अभावमा नागरिकको दैनिकी नराम्रोसँग प्रभावित बनिरहेको छ। विशाल धरती मगरको सहयोगमा रुकुम पूर्वबाट निराजन शेर्पालीको रिपोर्ट।
मौलिक अधिकारका रूपमा परिभाषित स्वास्थ्य क्षेत्रका लागि विनियोजित मध्ये आधा मात्रै बजेट खर्च हुने प्रवृत्ति कायमै छ। बजेट विनियोजनदेखि कार्यान्वयनसम्म परम्परागत शैलीका कारण स्वास्थ्य क्षेत्र सुधारका कार्य अलपत्र हुने गरेका छन्।
संविधानले नै मौलिक अधिकारको रूपमा परिभाषित गरेको स्वास्थ्य सेवा आम नागरिकमा पुग्न सकेको छैन। स्वास्थ्य पूर्वाधार विकास र पहुँच विस्तारका लागि विनियोजित बजेट खर्च नहुने प्रविधि उस्तै छ। हरेक मुलुकले कुल बजेटको 10% छुट्याउनु पर्ने विश्व स्वास्थ्य संगठन WHO को मापदण्ड रहेकोमा नेपालले सर्वाधिक 7% सम्म विनियोजित गरेको इतिहास छ। चालु आर्थिक वर्ष 2080-81 को बजेटमा 4.8% अर्थात् 83 अर्ब 99 करोड बजेट विनियोजन गरेको छ भने गत आर्थिक वर्ष 2079-80 मा कुल बजेटको 5.75% अर्थात् 1 खर्ब 3 अर्ब 18 करोड बजेट छुट्याएको थियो, जसमा हालसम्म 60% रकम खर्च भइसकेको र असार मसान्तसम्ममा 80% रकम खर्च गर्न सकिने अनुमान स्वास्थ्य मन्त्रालयले गरेको छ। आगामी वर्षका लागि सरकारले बजेट निर्माण अन्तिम चरणमा पुर्याएको छ। यो वर्षको बजेटको आकार बढ्ने सम्भावना देखिएकोले स्वास्थ्यमा पनि बजेट बढ्ने अनुमान गरिएको छ। सरकारले 2073-74बाट राज्यको मुख्य कार्यक्रमको रूपमा स्वास्थ्य बीमालाई अगाडि बढाएको छ। आर्थिक वर्ष 2080-81मा मुलुकका सबै जिल्लामा स्वास्थ्य बीमा योजना सञ्चालन गर्न 6 अर्ब रुपियाँ विनियोजन गरेको थियो। त्यस्तै विपन्न नागरिकलाई 8 प्रकारका जटिल रोगको निशुल्क उपचारका लागि अनुदानमा वृद्धि गरी 2 अर्ब 20 करोड रुपियाँ छुट्याएको छ। यो रकम पनि पाउनु पर्नेले नपाएको गुनासो आउने गरेको छ। सरकारले सबै स्थानीय तहमा 5-10 शैय्याको अस्पताल निर्माणका लागि 5 अर्ब 57 करोड र 15 शैय्याको प्राथमिक अस्पताल स्तरोन्नतिका लागि 1 अर्ब 26 करोड विनियोजन गरेकोमा कतिपय स्थानीय तहमा अझै पैसा नपाएर काम सुरु नगरेको अवस्था छ। विज्ञहरूका अनुसार सरकारले स्वास्थ्य क्षेत्रमा विनियोजन गरेको रकममध्ये हरेक वर्ष 50 देखि 60% को हाराहारीमा मात्र खर्च हुने गरेको छ।
यो बजेट बनाउने प्रोसेस भद्रगोल, तानातान, चाहिने चिजमा बजेट राखेको हुँदैन, नचाहिने चिजमा बजेट राखिदिया हुन्छ, नयाँ कार्यक्रममा राखिदिया हुन्छ। त्यो नयाँका यति फेरि अनि चाहिँ यस्तो गरेको छ कि त्यो अनि हामी सङ्घीय शासन प्रणालीमा गयौँ, यो बजेट चाहिँ पुरै उही पुरानो शासनमा छ, पुरानो शासनको बजेट अनि नयाँ अनि चाहिँ प्रशासनिक अनि संरचना बनाएर हुन्छ र त्यही अनुसारको त्यो अनि चाहिँ त्यो बजेट खर्च भएन भने त्यो बजेटलाई नियम पुऱ्याएर कानुनी आधारमा टेकेर यता खर्च नभएको बजेट अर्कोमा लानु पाउनु पनि यो योजनाहरू टाइममा अनि चाहिँ पुरा हुने अनि हुने पनि हुँदैन।
सरकारले गुणस्तर नियमन गरेर मेडिकल कलेजहरू सञ्चालन गर्न दिने हो भने देशमा पर्याप्त जनशक्ति र उत्पादन गर्न सकिन्छ भने विदेशी विद्यार्थीलाई समेत आकर्षित गरी नेपाललाई मेडिकल हब बनाउन सकिनेछ। जेठमा बजेट निकासा गर्ने, त्यसपछि बजेट केमा खर्च गर्ने भन्ने स्वास्थ्य मन्त्रालय वा अन्य सम्बन्धित निकायसँग कुनै जानकारी हुँदैन। सम्बन्धित निकायले हतारमा योजना बनाउने र प्राथमिकता निर्धारण गर्ने भएकाले प्रतिफल कमजोर निस्कने गरेको जानकारहरूको भनाइ छ।
कुन ठाउँमा के चिजको चाहिँ चाँजो बाँझो मिलाउनु पर्ने छ, यो त अब त स्थानीय सरकार भयो, अनि त्यसपछि गएर प्रदेश सरकार भए, अनि त्यसपछि गए फेडरल सङ्घीय सरकार भयो नि। अब त यो समस्या आउनु नपर्ने हो नि, तर तिनै ठाउँमा चाहिँ समस्या छ। त्यो भनेको सबभन्दा बजेट बनाउनुभन्दा अगाडि कोअर्डिनेसन, कोअपरेसन यो तिनैवटाको हुनुपर्छ। पुरै विश्लेषण गरेर चाहिँ बनाउँदा बेस हुन्छ।
बढ्दो नसर्ने रोग र महँगो उपचार खर्च अहिले राज्यको टाउको दुखाइको विषय बनिरहेको छ। खर्च व्यवस्थापनका लागि स्वास्थ्यका पूर्वाधारमा लगानी गर्ने यो उपयुक्त समय हो, तर पूर्व तयारीको अभावमा अल्मलिएको स्वास्थ्य क्षेत्रमा लगानी गहन अध्ययन आवश्यक छ। अबको बजेट उपचारात्मक भन्दा पनि रोग लाग्नु अघि पहिचानमा सहयोग हुने खालको हुनुपर्ने चिकित्सकहरू बताउँछन्।
बढी जसो चाहिँ इन्भेस्टमेन्ट चाहिँ हेल्थको इन्भेस्टमेन्ट पनि स्क्रिनिङ र प्रिभेन्सनमा चाहिँ जोड दिनुपर्छ र त्यो स्क्रिनिङ खर्च चाहिँ उपचारभन्दा हजारौँ गुणा कम हुन्छ। जति हामीले चाहिँ उपचारमा खर्च गरिरहेको छौँ त्यो ठिक छ, तर त्यो सँगसँगै अब चाहिँ हामीले चाहिँ स्क्रिनिङ र प्रिभेन्सनमा चाहिँ बढी फोकस गर्न चाहिँ जरुरी देखिन्छ।
चालु आर्थिक वर्षको बजेट पनि विनियोजित मध्ये 80% को हाराहारीमा खर्च हुने अनुमान स्वास्थ्य मन्त्रालयको छ। सरकारले विभिन्न प्राथमिकताहरूमा करोडौं रुपैयाँ विनियोजन गरे पनि स्वास्थ्यमा विनियोजित मध्ये आधाको हाराहारीमा मात्र खर्च हुनु गुणस्तरीय स्वास्थ्य सेवाको लक्ष्यमा चुनौती बनेको छ। क्यामेरा पर्सन अभिषेक नेपालका साथ सुजिता पौडेल, काठमाडौँ।
चालु आर्थिक वर्षको पछिल्लो 9 महिना मात्रै 224 निर्माण कम्पनी कालो सूचीमा परेका छन्। सरकारले विकास निर्माणको ठेक्का लिएर खरिद सम्झौता बमोजिम समयमा निर्माण कार्य सम्पन्न नगरेका तथा अन्य विभिन्न कारणले पछिल्लो 9 महिनामा 224 निर्माण कम्पनी कालो सूचीमा परेको सार्वजनिक खरिद अनुगमन कार्यालयले जनाएको हो। सार्वजनिक निकायहरूले पनि निर्माण कम्पनीलाई काम लगाउन नसक्ने लगायतको कारणले पनि निर्माण कम्पनीहरू कालो सूचीमा पर्ने क्रम बढेको कार्यालयका प्रवक्ता विष्णु प्रसाद शर्माले बताउनुभयो। कम्पनीले लिएको ठेक्का सम्झौता अनुसार समयमा नै निर्माण कार्य सम्पन्न गर्ने, गुणस्तरमा सम्झौता नगर्ने, कम्पनीले ठेक्का परेपछि स्वीकार गर्ने र व्यवसायीहरू सचेत भएर काम गरे कालो सूचीमा पर्ने समस्या कम हुँदै जाने बताउनुभयो।
श्रावणदेखि अहिलेसम्मको चाहिँ कालो सूचीको लिस्ट हेर्ने हो भने 224वटा चाहिँ फर्महरू चाहिँ कालो सूचीमा चाहिँ परेको अवस्था छ। कालो सूचीमा पर्नेमा चाहिँ दोष प्रतिशतको हिसाबले भन्दा चाहिँ व्यवसायीको बढी देखिन्छ, तर हाम्रा सार्वजनिक निकायहरूमा पनि अलिकति समयमै डकुमेन्टेसन गर्ने बेलामा नै अलिकति केयर नगर्ने अनि काम लगाउन पनि नसक्ने अनि त्यसपछि गएर चाहिँ काम पाइसकेपछि पनि त्यसलाई व्यवस्थित रूपमा अगाडि बढाउन नसक्ने कारणले पनि चाहिँ कालो सूचीमा चाहिँ बढ्ने क्रम चाहिँ छ।
निर्माण कम्पनीहरूको लागि तोकिएका आचरणहरू पालना नगरे कालो सूचीमा राख्ने प्रावधान छ। सार्वजनिक खरिद ऐनको दफा 27 वा 38 बमोजिम स्वीकृतको लागि छनौट भएका बोलपत्र दाता वा प्रस्तावदाताहरू खरिद सम्झौता गर्न आएनन् भने पनि कालो सूचीमा राखिन्छ। उदयपुरमा अमर प्रहरी स्मृति संग्रहालय निर्माण गरिने भएको छ। उदयपुरमा आज एक कार्यक्रममा
रुकुम पूर्वको सदरमुकाम।
उदयपुरमा आज एक कार्यक्रममा प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले प्रहरी नागरिक बीचको सम्बन्धलाई राम्रो बनाउनु आवश्यक रहेको भन्दै स्थानीय जनताको सहयोगबाट नै प्रहरी सक्षम हुने तर्क समेत गर्नुभएको हो।
जमानामा नागरिकको सहयोग र साथ बिना प्रहरी कार्य सफल हुन सक्दैन। उचित किसिमको सुरक्षा बिना विकास सम्भव हुँदैन। त्यसकारणले समस्या के हो भने हामी नागरिकहरूले अहिलेको अवस्थामा हाम्रो अधिकार मात्रै खोज्ने प्रवृत्ति बढी छ। नागरिक कर्तव्य जिम्मे सम्झेर सबैले त्यो हदमा सोच्न सक्यो भने हामीले फड्को मार्न सक्ने अवस्था छ।
आर्थिक स्रोत साधन जुटाउन स्थानीय उद्यमी, स्थानीय तह, स्थानीय जनताको साथ सहयोग सधैँ आवश्यकता हुने भन्दै उहाँले प्रहरीको लागि स्थानीयको सहयोग महत्त्वपूर्ण हुने उल्लेख गर्नुभयो।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति गठनको मागलाई थप चर्काएको छ।
बजेट अधिवेशनको पहिलो दिन बसेको प्रतिनिधि सभाको दुवै बैठकमा कंग्रेस चट्टानी अडानमा उभिँदा बैठक नै अगाडि बढ्न सकेन। सरकारले समिति गठन गर्न आलटाल गरेकै कारण संसद अवरुद्ध भए त्यसको जिम्मेवारी सरकार, सत्तारूढ दल र उपप्रधान तथा गृहमन्त्रीले लिनुपर्ने कंग्रेसको चेतावनी छ।
सहकारीको बचत अपचलनबारे संसदीय छानबिन समिति गठनको माग गर्दै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले प्रतिनिधि सभाको बैठक अवरोधलाई निरन्तरता दिएको छ। संसदको बजेट अधिवेशन सुरु भएको दिन नै कांग्रेसले बैठकमा आफ्नो कुरा राखेर बैठकको नियमित काम कारबाही अघि बढाउन रोकेको हो। कांग्रेस महामन्त्री गगन थापालाई सभामुख देवराज घिमिरेले समय दिएपछि थापा बोल्नु भएको थियो। त्यसक्रममा सांसद थापाले संसदीय छानबिन समिति गठन नगर्दासम्म कुनै पनि काम कारबाही अघि बढ्न नदिने चेतावनी नै दिनुभएको थियो।
संसदीय छानबिन समिति नबनिकन अब सदनको कुनै पनि काम कारवाही अगाडि बढ्दैन, यसको जिम्मेवार हामी होइन। यो सदन अगाडि नबढ्ने कुराको जिम्मेवार नेपाली कांग्रेस होइन। सम्माननीय प्रधानमन्त्रीजी, सरकारले गरिरहेको काम कारवाहीप्रति हाम्रो विश्वास रहेन, ढाकछोप गरियो, राज्यका तमाम अङ्गहरूलाई वासिङ मसिन जस्तो प्रयोग गरियो। तपाईँहरूले धोएर धोइन्न, पखालिदिएर पखालिन्न, दुधको दुध पानीको पानी संसदीय छानबिन समितिले छुट्याउँछ। त्यसैले जबसम्म छानबिन समिति बन्दैन त्यो बेलासम्म अब हामीलाई भन्न पाइँदैन।
गृहमन्त्री रवि लामिछानेका बारेमा अनेक प्रमाण रहेकोमा सरकारले महान्यायाधिवक्ताको कार्यालयलाई दुरुपयोग गरेको समेत थापाको आरोप छ। कांग्रेसलाई हेपेर पेलेर सदन अघि बढाउँदा सरकार सफल हुन्छ भन्ने सांसद थापाको प्रश्न छ।
यो संसदभित्र प्रमुख प्रतिपक्षी दलले गम्भीरताका साथ यो विषय उठाइसके पछाडि र संसदीय छानबिन समिति बनाउनु अरू के पनि चाहिँदैन, सरकार तपाईँहरूले चलाउनुहोस्, मजाले चलाउनुहोस्, 4 वर्षै चलाउनुहोस्, केही हुन्न, नडराउनुहोस्, कुनै तोडफोड केही गरिराख्नै पर्दैन, ढुक्कले चलाउनुहोस्। छानबिन समिति बनाऊ, तपाईँहरूले नेतृत्व गर्नुहुन्छ, हामीहरू सँगै बसेर हेर्छौँ, हामीलाई गलत साबित गरिदिनुहोस्, हामी सही छौँ भने हाम्रो कुरा जान्छ। र त्यति गरिसके पछाडि त्यो बनाउँदै गर्दा बाँकी रहेको कामहरू अगाडि बढाउँ भन्दै गर्दाखेरि हेप्न खोज्ने सभामुख महोदय, पेल्न खोज्ने, यो अहिले यहाँ सम्माननीय सभामुख महोदयले यहाँभित्र अहिले सङ्ख्याको आधारमा हेपेर पेलेर सरकारका कामहरू अगाडि बढाउँछु भन्ने ठान्नु भएको छ।
प्रतिनिधि सभाको बैठक सुरु भएपछि सभामुख घिमिरेले अधिवेशन आह्वानको पत्र पढेर सुनाउनु भएको थियो। त्यसपछि सभामुखले बैठकमा अधिवेशन सुरु भएकोमा त्यसबारे आफ्नो सन्देश सुनाउनु भएको थियो। साथै नवनिर्वाचित सांसदहरूलाई बधाई समेत दिनुभएको थियो। त्यसपछि नियमित कार्यसूचीमा बैठक अघि बढाउन खोज्दा कांग्रेस सांसदहरूले उठेर विरोध गरेका थिए। कांग्रेस सांसदहरूको विरोधपछि सभामुख घिमिरेले कांग्रेसका थापालाई सुरुमा 3 मिनट बोल्न समय छुट्याउनु भएको थियो। 3 मिनटको समय कम भएको भन्दै कांग्रेस सांसदहरूले विरोध गरेका थिए। कांग्रेस सांसदको विरोधपछि सभामुख घिमिरेले समय निर्धारण गर्ने मैले कि तपाईहरूले भन्दै जवाब फर्काउनु भएको थियो। त्यसपछि बोल्ने समय पाउनुभएका कांग्रेसका थापाले सदन चलाउने जिम्मा कांग्रेसले लिन नसक्ने भन्दै छानबिन समिति नबन्दासम्म कुनै काम कारबाही अघि नबढ्ने घोषणा गर्नुभएको थियो। थापाले बोलेपछि सभामुखले नियमित कार्यसूचीमा अघि बढाउन खोज्नु भएको थियो। त्यसपछि कांग्रेस सांसदहरू नाराबाजी गर्दै ओइल घेराउ गर्न पुगेका थिए। कांग्रेस सांसदले ओइल घेरेपछि सभामुख घिमिरेले बैठक 15 मिनटसम्मका लागि स्थगित गर्नुभएको थियो। केही ढिलो गरी शुक्रबार बसेको प्रतिनिधि सभाको दोस्रो बैठक पनि कांग्रेसको अवरोधका कारण लामो समयसम्म चल्न सकेन। उप प्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई बोल्न समय दिए पनि कांग्रेसले रोस्ट्रममै पुगेर घेराउ गरेको थियो। सभामुख घिमिरेले पटक पटक बस्न आग्रह गर्दा पनि कांग्रेस सांसदहरू बस्न नमानेपछि बैठक जेठ 1 गतेसम्मका लागि स्थगित गरिएको छ। प्रतिनिधि सभाको अर्को बैठक जेठ 1 गते बेलुकी 6 बजे पुनः बस्नेछ। सरोज बस्याल, AP1।
यसैबीच सत्तारूढ प्रमुख घटक नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली कंग्रेसले प्रतिशोधपूर्ण राजनीति गरिरहेको आरोप लगाउनु भएको छ। आज संसदीय दलको बैठकमा एमाले अध्यक्ष ओलीले 1.5 वर्ष प्रधानमन्त्रीको प्रस्ताव गरेको कंग्रेसले आफूले नमानेको र नमानेपछि उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगीको आरोप लगाएर प्रतिशोधपूर्ण ढंगले राजनीति गरिरहेको बताउनु भएको हो। उपप्रधानमन्त्री लामिछाने सहकारी प्रकरणमा निर्दोष रहेको कुरा महान्यायाधिवक्ताको कार्यालयले समेत स्पष्ट पारेको जिकिर गर्दै ओलीले यस्ता कुरामा संसदीय छानबिन समितिको माग गरेर कंग्रेसले राजीनामा माग्ने खेल सुरु गरेको दावी गर्नुभयो।
सम्माननीय राष्ट्रपतिजीले कस्ता मान्छे कसका मान्छे त्यहाँ जागिर खुवाएर राख्नुभएको छ? यस्तै मान्छे राष्ट्रपतिले राखेर तिनकै सल्लाह अनुसार नेपाल देशले नेपालको नक्सा नेपालको नोटमा छाप्दा अर्को देशलाई उत्तेजित पार्न खोजेको, यो राष्ट्रियता कमजोर पार्न खोजेको भनेर राष्ट्रपतिको विज्ञ सल्लाहकार भन्नेहरू उफ्रिन्छ भने यो तमासा होइन। त्यस्ता मान्छे राष्ट्रपतिले राख्न मिल्छ? यो प्रश्न हामी संसदमा गम्भीरताका साथ उठाउँछौँ। सरकार प्रधानमन्त्रीले जवाफ दिनुहुन्छ कि राष्ट्रपतिले आफैले जवाफ दिनुहुन्छ कि?
यस क्रममा अध्यक्ष ओलीले नेपालको 100को नोटमा सरकारले नयाँ नक्सा राख्ने निर्णयमा राष्ट्रपतिका विज्ञ सल्लाहकारले गरेको टिप्पणीमाथि आपत्ति जनाउँदै राष्ट्रपति र प्रधानमन्त्री कार्यालयसँग जवाफ समेत माग गर्नुभएको थियो। अध्यक्ष ओलीले नेकपा एमाले गम्भीर रूपमा यसबारेमा छिनोफानो खोज्ने पनि बताउनुभयो। एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
भाइ जाऊ त आजको पत्रिका किनेर लिएर आऊ त।
ए दाइ, अनलाइनमा हेर्नु न, के पत्रिका भनेर।
पत्रिका किनेर पढ्नुको आनन्द अर्कै छ क्या भाइ।
दाइ एउटा पत्रिका दिनु न।
पत्रिका कुनवाला दिउँ हजुर? 1 किलो सुन छ, 5 किलो चाँदी छ, भाँडा छ, बर्तन छ, बम्परमा बाइक छ, घर छ, गाडी छ, विदेश घुम्ने योग छ, कुनवाला दिउँ?
के भने दाइ, पत्रिका चाहियो क्या पत्रिका? समाचार।
ए समाचार पो खोज्नु भएको? समाचार नै खोज्नु भएको हो भने ल लिनुहोस्।
अन्नपूर्ण पोस्ट, समाचार नै काफी छ।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। सर्वोच्च अदालतले कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्की विरुद्ध परेको रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। न्यायाधीश हरिप्रसाद फुयालको एकल इजलासले दुवै पक्षलाई छलफलमा बोलाउँदा पूर्ण सुनवाईको लागि जेठ 9 गते मिति तोकेको हो। प्रदेश सरकार गठन विघटनमा प्रदेश प्रमुख तथा प्रदेश सभाको क्षेत्राधिकारको प्रश्नसहित 5 बुँदे आदेश समेत अदालतले जारी गरेको छ। नयाँ सरकार गठन प्रक्रिया रोक्न माग गर्दै रिट निवर्तमान मुख्यमन्त्री केदार कार्कीले बिहिबार सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। आफू नेतृत्वको सरकार हुँदाहुँदै अर्को सरकार आह्वान गर्नु संविधान विपरीत भन्दै यसलाई रोक्नुपर्ने उहाँको दावी छ। यसैबीच कोशी प्रदेश प्रमुख परशुराम खापुङले प्रदेश सभाको पाँचौं तथा बर्खे अधिवेशन वैशाख 31 गते बिहान 11 बजेको लागि आह्वान गर्नुभएको छ। मुख्यमन्त्री हिक्मत कुमार कार्कीको अध्यक्षतामा बिहिबार साँझ बसेको मन्त्री परिषद बैठकले पाँचौं तथा बर्खे अधिवेशन आह्वानको लागि प्रदेश प्रमुख समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। मन्त्री परिषदको सिफारिसको आधारमा खापुङले अधिवेशन बोलाउनु भएको हो। कोशी प्रदेशमा सरकार बनाउन प्रयोग गर्ने संविधानका सबै धारा प्रयोग मात्र भएनन्। मुख्यमन्त्रीमा हिक्मत कार्कीलाई ह्याट्रिक गर्नुभएको छ। 17 महिनामा 6 पटक मुख्यमन्त्री फेरिँदा अस्थिरतामा रुमलिएको कोशीको जनतामा वितृष्णा छाएको छ।
2079 मङ्सिर 4 गते सम्पन्न प्रदेशसभा निर्वाचनपछि पुस 24 गते कोशीको सरकार गठन भएको थियो। दोस्रो कार्यकालको पहिलो सरकारमा एमाले नेता हिक्मत कुमार कार्की मुख्यमन्त्री बन्नुभयो। केन्द्रमा प्रधानमन्त्री समेत रहनुभएका माओवादीका अध्यक्ष पुष्पकमल दाहालले राष्ट्रपतिको चुनावको विषयलाई लिएर गठबन्धन परिवर्तन गरेपछि माओवादी र जसपा सरकारबाट बाहिरिएको थियो। 21 असारमा कंग्रेसका उद्धव थापा दोस्रो पटक मुख्यमन्त्री बन्नुभयो। बहुमत नपुगेपछि तत्कालीन सभामुख बाबुराम गौतमको समेत हस्ताक्षरसहित मुख्यमन्त्री बनेपछि उहाँ विरुद्ध एमाले सर्वोच्च अदालतमा गएको थियो।
बहुमत नपुगेपछि तत्कालीन सभामुख बाबुराम गौतमको समेत हस्ताक्षरसहित मुख्यमन्त्री बनेपछि उहाँ विरुद्ध एमाले सर्वोच्च अदालतमा गएको थियो। सर्वोच्चले 11 साउनमा मुख्यमन्त्री थापाको पद खारेज गर्यो। सर्वोच्चबाट पदमुक्त थापाले सभामुख गौतमको राजीनामा गराउनुभयो। पुनः 16 साउनमा उद्धव थापा मुख्यमन्त्रीमा दोहोरिएपछि विश्वासको मत लिने क्रममा एमाले उपसभामुख सहित आफ्ना सबै ज्येष्ठ सदस्यलाई बिदामा राखेर बिरामी परेको नाटक गरेपछि कंग्रेसका ज्येष्ठ सदस्य इस्माइल मन्सुरीले सभाको अध्यक्षता गर्नुभएको थियो। मन्सुरीले समेत विश्वासको मत दिएपछि त्यस विरुद्ध समेत एमाले सर्वोच्चको ढोका ढकढक्याएको थियो। 4 भदौमा विश्वासको मत लिएका थापालाई सभाका अध्यक्ष मन्सुरीले पनि विश्वासको मत दिनुभएको थियो। सभाध्यक्षको मतलाई अस्वीकार गरेपछि थापा पदबाट मुक्त हुनुभयो। यससँगै संविधानको धारा 168 को उपधारा 3 अनुसार एमालेका हिक्मत कार्की पुनः 22 भदौ 2080 मुख्यमन्त्री बनेपछि विश्वासको मत प्राप्त गर्ने अवस्था नभएपछि 20 असोजमा पदबाट राजीनामा दिनुभएको थियो। त्यसको 7 दिनपछि अर्थात् 27 असोजमा केदार कार्की मुख्यमन्त्री नियुक्त हुनुभयो। उहाँलाई एमालेका 39 सांसदको समर्थन थियो। उता केन्द्रको माओवादी र कंग्रेस बीचको सत्ता गठबन्धनले माओवादीका इन्द्रबहादुर आङ्बोलाई मुख्यमन्त्री बनाउने निर्णय गरे पनि एमाले नै बोकेर कंग्रेसका कार्कीलाई मुख्यमन्त्री बनाउन सहयोग गर्यो। एमालेका 39 र कंग्रेसका 8 सांसदको हस्ताक्षरसहित संविधानको धारा 168 को उपधारा 5 बमोजिम कार्की मुख्यमन्त्री बन्नुभयो। कार्कीले 1 कार्तिकमा विश्वासको मत प्राप्त गर्नुभयो, तर पछि माओवादी र नेकपा एकीकृत समाजवादीलाई पनि सरकारमा समावेश गराएपछि एमाले सरकारबाट बाहिरिएको थियो। यद्यपि समर्थन भने फिर्ता लिएको थिएन, तर केन्द्रमा पनि सत्ता गठबन्धन फेरिएसँगै कोशीमा पुनः नयाँ सरकार गठनको चलखेल सुरु भयो। गत चैत्र 26 गते एमाले र माओवादीले मुख्यमन्त्री कार्कीलाई दिएको समर्थन फिर्ता लिएसँगै माओवादी सरकारबाट बाहिरिएको थियो। सोही दिन एमाले र माओवादीले मुख्यमन्त्रीले विश्वासको मत लिनुपर्ने, नलिए वा वैकल्पिक सरकार गठनका लागि मार्ग प्रशस्त गर्नुपर्ने प्रदेश प्रमुखलाई जानकारी गराएको थियो। त्यससँगै वैशाख 6 गते प्रदेशसभाको विशेष अधिवेशन बोलाइएको थियो। विशेष अधिवेशनमा संकल्प प्रस्ताव ध्वनिमतले पारित समेत भएको थियो। त्यससँगै वैशाख 25 गतेभित्र मुख्यमन्त्री कार्कीले विश्वासको मत लिनुपर्ने माग एमाले राख्दै आएको थियो। तर कार्कीले भने आफू संविधानको अन्तिम धारा बमोजिम मुख्यमन्त्री नियुक्त भएकाले विश्वासको मत राख्नै नपर्ने अडान राख्दै आउनुभयो। कोशी प्रदेश सरकार बनाउने र गिराउने खेलमा अन्य प्रदेशभन्दा अगाडि देखिन्छ। सरकार बनाउने र गिराउने खेललाई लिएर प्रदेशवासीमा तीव्र असन्तुष्टि देखिन थालेको छ।
अब एउटा सरकारले बसेर जनताहरूको सेवासँग सम्बन्धित रहेर एउटा प्रतिबद्धता जुन गरेको हुन्छ, फेरि तत्कालै अर्को सरकार परिवर्तन भइसकेपछि त्यो प्रतिबद्धता फेरि अर्को सरकारले पुरा नगरिदिन पनि सक्छ। त्यसले चाहिँ अब विभिन्न किसिमका पुरानो सरकारले बनाएका योजनाहरूलाई कार्यान्वयन नगरिदिन पनि सक्छ। त्यो कारणले जनतामा जुन किसिमको आशा थियो यो सरकारले गर्छ भन्ने, अब अर्को सरकार आइसकेपछि त्यो नगरिदिने हुँदाखेरि त्यसले त प्रत्यक्ष रूपमा असर पर्ने नै भइहाल्यो।
स्थायी सरकारको चाहिँ अब अवधारणा अगाडि सार्नुपर्ने र स्थायी सरकार बनाउनु पर्ने हुन्थ्यो। अब स्थायी सरकार बन्न सकिरहेको छैन। अब सबै चाहिँ अब सरकारहरू अल्पमतको सरकार, अनि त्यो भइसकेपछि चाहिँ अब सबै मिलेर सरकार बनाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि एउटाले गर्नु खोज्यो अर्कोले दिँदैन।
कोशीमा सबैभन्दा बढी सत्ताको स्वाद एमाले चाखेको छ। एमाले सरकार बनाउने र गिराउने खेलमा केन्द्रमा जस्तै कोशीमा पनि सबैभन्दा अगाडि छ। जनताको निराशालाई आशामा बदल्ने विषयमा भने कसैले चासो दिन सकेको देखिँदैन।
केन्द्रमा पनि भइरहेको छ, त्यसले गर्दा सङ्घीयताकै मात्रै कुरा त यसले भएन, प्रदेशकै मात्रै। तर अब यो सरकार 3.5 वर्षको लागि बनेको हो, यसले त्यही ढङ्गले काम गर्छ। त्यही ढङ्गले जवाफहरू चाहिँ अहिले उठेका प्रश्नहरूको सामना गर्दै जान्छ।
प्रदेश सभाको दोस्रो कार्यकालको सुरुवातदेखि नै दलहरू सत्ताको खिचातानीमै केन्द्रित भएको देखिन्छ। केन्द्रमा पानी पर्दा प्रदेशमा छाता ओढ्नुपर्ने अवस्थाका कारण पनि कोशीमा अस्थिरताको राको बलेको छ। त्यसो त केन्द्रको प्रत्यक्ष हस्तक्षेपका कारण प्रदेश सरकार डमी जस्तै बनेको समेत कतिपयको विश्लेषण छ। केन्द्रको हस्तक्षेपका कारण प्रदेश सरकार डमी जस्तै हुनु र केन्द्रमा सत्ता फेरबदल भएसँगै प्रदेशमा पनि सत्ता फेरबदल हुनुले संघीयता माथि नै प्रश्न चिन्ह उठ्दै आएको जानकारहरू बताउँछन्। विराटनगरबाट उत्तम पोखरेलको रिपोर्ट।
अब पालो भएको छ एपी भोइसको। आजको एपी भोइसमा हामीले पटक पटक सरकार परिवर्तन देखेका कोशी प्रदेशका जनताको आवाज समेटेका छौँ। हेरौँ उनीहरूको प्रतिक्रिया।
यो हाम्रो कोशी प्रदेशमा पटक पटक सरकार फेरिनु दुर्भाग्य छ, किनभने यहाँका हरेक कुराहरू विकास निर्माणका कुराहरूदेखि लिएर अन्य कुराहरू कानुन निर्माण गर्ने कुराहरूमा पनि धेरै समस्याहरू आएका छन्। जस्तै शिक्षा सम्बन्धीको कानुन बनाउनु पर्ने प्रदेशले त्यो बनाउन सकिरहेको छैन, अब स्वास्थ्य सम्बन्धीको कानुन बनाउनु पर्ने त्यो गर्न सकिरहेको छैन। अनि समग्र पूर्वाधारका कुराहरूमा पनि धेरै असर परिरहेको छ। सरकार परिवर्तनसँगै के भइरहेछ भने अब तपाईँको पहिलो एउटा सरकारले गरेका पूर्वाधारका योजनाहरू, विकास निर्माण गर्नुपर्ने योजनाहरू छनौट गरेको हुन्छ, अर्को सरकार आउने बित्तिकै त्यसलाई पुरै परिवर्तन गरेर अर्को योजनाहरू ल्याइरहेको हुन्छ। त्यसैले यो विकास निर्माणमा निरन्तरता चाहिँ हुन सकिरहेको छैन।
भविष्यमा गएर यही खालको सरकार परिवर्तनको खेल मात्रै हो भने यसले चाहिँ हाम्रो प्रदेशको मात्रै नभई सिङ्गो नेपालकै राज्यको शासकीय प्रणाली जुन छ, त्यो प्रणालीलाई नै पछि गएर यसले चाहिँ दीर्घकालीन रूपमा असर पर्ने सम्भावना चाहिँ म देख्छु र यो हुन चाहिँ राम्रो होइन।
र अहिले चाहिँ एउटा के गर्छ कि भनेर आशा पलाएर आएको बेलामा अचानक सरकार परिवर्तन जुन भइरहेछ यसले भयङ्कर निराशा गरेको छ र के गर्छ हुन्छ कि भन्ने आशा चाहिँ हराउँदै गएको महसुस गरेको छु।
हाम्रो चाहिँ कोशी प्रदेशमा चाहिँ सत्ता परिवर्तन विभिन्न 6 महिना, 3 महिना, 4 महिनामा बढिरहने अवस्थाले गर्दाखेरि हाम्रो कोशी प्रदेशको जनताहरू चाहिँ एकदमै निराशा भएको अवस्था छ।
भ्रष्टाचार आरोपमा पक्राउ परेका नयाँ दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाललाई अन्तरिम जमानतमा रिहा गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। उनलाई आगामी जुन महिनाको 1 तारिकमा जमानतमा रिहा गर्न सर्वोच्चले आदेश दिएको हो। साथै उनलाई जुन 2 तारिकमा फेरि अदालतमा हाजिर हुन भनिएको छ। मदिरा सम्बन्धी नीतिगत निर्णयमा अनियमितता गरेको आरोपमा आम आदमी पार्टीका नेता केजरीवाल 40 दिनदेखि तिहाड जेलमा छन्। भारतमा जारी लोकसभाको चुनाव अगाडि केजरीवाल पक्राउ परेका थिए। 7 चरणमा भइरहेको लोकसभाको चुनाव आगामी जुन 1 तारिकमा सकिन्छ। त्यही चुनावको प्रचारमा सहभागी हुन उनलाई अदालतले अनुमति दिएको हो। जेलमुक्त भए पनि उनलाई कार्यालयमा गएर काम गर्न भने अनुमति दिएको छैन। भारतमा लोकसभाको 7 चरणको चुनावमध्ये 3 चरणको चुनाव सकिसकेको छ। नयाँ दिल्लीमा यही मे 25 तारिकमा चुनाव छ।
संसारकै number 1 selling germ protection soap brand.
Indian Premier League IPL क्रिकेटमा रोयल च्यालेन्जर्स बेंगलुरु आरसीबीले पञ्जाब किङ्सलाई 60 रनले हराएको छ। जितसँगै बेंगलुरुले प्ले अफको सम्भावनालाई कायमै राखेको छ। गैराती धर्मशालामा भएको खेलमा टस हारेर पहिलो ब्याटिङ गरेको बेंगलुरुले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 241 रन बनाएको थियो। झापाको बिर्तामोड युनाइटेड क्लब धनकुटामा जारी 16औं संस्करणको शहीद भीम नारायण गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। धनकुटा स्थित तल्लो टुडी खेलमा आज भएको सेमी फाइनलमा आयोजक धनकुटालाई 3-0 गोल अन्तरले पराजित गर्दै बिर्तामोड युनाइटेड क्लब फाइनलमा प्रवेश गरेको हो। झापाको जितमा अनिस लिम्बू र अभिषेक गुरुङले 1-1 गोल गरेका थिए भने विपक्षी टिमका पदम भट्टराईले आत्मघाती गोल गरेका थिए। भोलि भने फाइनल खेलमा उपाधिको लागि एपीएफ र बिर्तामोड युनाइटेडले प्रतिस्पर्धा गर्नेछ। एपीएफ यसअघि नै फाइनलमा प्रवेश गरिसकेको छ। शहीद भीमनारायण स्मृति प्रतिष्ठानको आयोजनामा सुरु भएको गोल्ड कपको विजेताले नगद 5 लाख रुपियाँ सहित ट्रफी र उपविजेताले नगद 2,50,000 रुपियाँ प्राप्त गर्नेछ।
आठौं संस्करणको पोखरा स्पोर्ट्स अवार्डमा यस वर्ष उत्कृष्ट खेलाडीको अवार्ड पुरुषतर्फ क्रिकेटका अर्जुन कुमाल र महिलातर्फ एटिएफ ताइक्वान्डोदेखि सुस्मिता थापा मगरले जितेका छन्। नेपाल खेलकुद पत्रकार मञ्च गण्डकीले गरेको प्रतियोगितामा 7 विधामा पुरस्कार वितरण गरिएको थियो।
वर्ष उत्कृष्ट खेलाडी तेलजी ब्रान्डको इलेक्ट्रोनिक स्कुटर र ट्रफी हात पार्न सफल भए। उत्कृष्ट प्रशिक्षक विधामा भलिबलका रमेश केसीले उत्कृष्ट हुँदै अवार्ड जितेका छन्। यस वर्षको वर्ष उदयमान खेलाडीको उपाधि ब्याडमिन्टनकी दिलासा राणाले जितेकी छिन्। त्यसैगरी उत्कृष्ट खेल पत्रकारतर्फ रोहित राज पराजुलीले अवार्ड जिते। यस्तै उत्कृष्ट खेल सङ्घ सहारा क्लब पोखरा बनेको छ। लामो समयदेखि विपन्न बालकहरूलाई राखेर एकाडेमी सञ्चालन गर्दै आइरहेको सहाराले वर्षेनी आहा रारा पोखरा गोल्ड कप आयोजना गर्छ। वर्ष उत्कृष्ट उदयमान खेलाडी, वर्ष उत्कृष्ट प्रशिक्षक, उत्कृष्ट पत्रकार, उत्कृष्ट क्लबले विजेताले नगद 35,000 रुपियाँको साथमा ट्रफी हात पारे। यस्तै यो वर्षको लाइफ टाइम अचिभमेन्ट अवार्ड एथलेटिक्सका प्रशिक्षक इन्द्रा मल्ललाई प्रदान गर्ने घोषणा भइरहेको छ। मल्ललाई चाँदीको करुवा, ट्रफी, ताम्रपत्र र दोसल्लाले सम्मान गरिएको थियो। टी20 क्रिकेटको सबैभन्दा ठूलो प्रतियोगिता आइसिसी टी20 विश्वकप जुन 2 देखि जुन 29 सम्म अमेरिका र वेस्ट इन्डिजमा आयोजना हुँदैछ। 10 वर्षपछि नेपालले पनि दोस्रो पटक टी20 विश्वकपमा सहभागिता जनाउँदैछ। 2007 सालदेखि सुरु भएको यस फर्म्याटको विश्वकपमा कुन कुन खेलाडीका नाममा कस्ता कीर्तिमान छन् त? एक रिपोर्ट।
टी20 विश्वकपको पहिलो संस्करण 2007मा आयोजना भएको थियो। दक्षिण अफ्रिकामा भएको पहिलो संस्करणको टी20 विश्वकप महेन्द्र सिंह धोनीको नेतृत्वमा भारतले पाकिस्तानलाई 5 रनले पराजित गर्दै उपाधि जितेको थियो। त्यससँगै टी20 विश्वकपका 8 संस्करण सकिएका छन्। आगामी जुन 1 देखि वेस्टइन्डिज र अमेरिकामा 9औं संस्करणको टी20 विश्वकप हुँदैछ, जुन विश्वकपमा नेपालले पनि प्रतिस्पर्धा गर्दैछ। नेपालले सन् 2014 पछि विश्वकप खेल्दै आफ्नो दोस्रो उपस्थिति जनाउँदैछ। टी20 विश्वकपमा अहिलेसम्मका सबै संस्करण खेल्ने दुई खेलाडी मात्र छन्। भारतका कप्तान रोहित शर्माले अहिलेसम्म 8औं संस्करणका टी20 विश्वकप खेलेका छन्। उनी 9औं संस्करणमा भारतको टोलीको नेतृत्व गर्दैछन्। नेपालबाट सोमपाल कामीले दोस्रो पटक विश्वकप खेल्दैछन्। यस्तै बंगलादेशका सकिब अल हसनले पनि सबै टी20 विश्वकप खेलेका छन्। अलराउन्डर सकिब यसपटक पनि बंगलादेशको टी20 टोलीमा पर्ने पक्का जस्तै छ। टी20 विश्वकपमा सर्वाधिक खेल खेल्ने कीर्तिमान पनि रोहित शर्माकै नाममा छ। उनले 8 संस्करणमा कुल 39 खेल खेलेका छन्। टी20 विश्वकपमा सर्वाधिक रन बनाउने कीर्तिमान भारतका विराट कोहलीको नाममा छ। कोहलीले अहिलेसम्म 1141 रन बनाएका छन्। टी20 विश्वकपमा सर्वाधिक विकेट लिने खेलाडीको शीर्ष स्थानमा सकिबको 47 विकेट छ। टी20 विश्वकपमा एकै इनिङ्समा सर्वाधिक रन बनाउने कीर्तिमान न्युजिल्यान्डका ब्रेन्डन म्याककलमको नाममा छ। उनले 123 रन जोडेका थिए। सर्वाधिक छिटो शतकको रेकर्ड वेस्ट इन्डिजका क्रिस गेलको नाममा छ। उनले सन् 2016मा इङ्ल्यान्ड विरुद्ध 47 बलमा शतक प्रहार गरेका थिए। टी20 विश्वकपमा धेरै छक्का प्रहार गर्ने कीर्तिमान पनि गेलकै नाममा छ। टी20 विश्वकपमा उत्कृष्ट बलिङको कीर्तिमान श्रीलङ्काका अजन्ता मेन्डिसको नाममा छ। उनले 2012मा जिम्बाब्वे विरुद्ध 4 ओभरमा 6 विकेट लिँदा 8 रन मात्र दिएका थिए।
रारा कप कबड्डी प्रतियोगिताको दुवै उपाधि सुर्खेतले जितेको छ। कर्णाली प्रदेश खेलकुद विकास परिषदको आर्थिक सहयोग र मुगु जिल्ला खेलकुद विकास समितिको आयोजनामा कर्णाली प्रदेशको पर्यटकीय स्थल रारातालको किनारमा पहिलो पटक आयोजना गरिएको कर्णाली प्रदेश स्तरीय रारा कप खुल्ला महिला तथा पुरुष कबड्डी प्रतियोगिताको दुवै विधामा प्रथम उपाधि सुर्खेतले जितेको हो। शुक्रबार प्रथम उपाधिका लागि फाइनल खेल खेल्दै पुरुषतर्फ दैलेखलाई हराउँदै सुर्खेतले प्रथम उपाधि हात पारेको हो भने महिलातर्फ पनि सल्यानलाई हराउँदै सुर्खेतले प्रथम उपाधि हात पारेको हो। उक्त प्रतियोगितामा कर्णाली प्रदेशका पुरुष टिमतर्फ हुम्ला बाहेक 9 जिल्लाको सहभागिता थियो। महिला टिमतर्फ डोल्पा, हुम्ला र रुकुम पश्चिम बाहेकका अन्य 7 जिल्लाको सहभागिता थियो।
एपी न्युज टाइमको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
प्रमुख प्रतिपक्षी कांग्रेसद्वारा संसद अवरुद्ध, गृहमन्त्री लामिछानेलाई रोस्टममा घेराउ। सहकारी प्रकरणमा संसदीय छानबिन समिति नबनेसम्म अवरोध रहने अडान।
कांग्रेसले प्रतिशोधपूर्ण व्यवहार देखाएको एमाले अध्यक्ष ओलीको दावी, सत्ताबाट बाहिरिनु पर्दा रन्थनिएको आरोप, रचनात्मक भूमिका खेल्नुपर्नेमा जोड।
17 महिनामा 6 पटक सरकार फेरिएको कोशी प्रदेशका जनतामा वितृष्णा। केन्द्रको समीकरण अनुसार सत्ताको खिचातानी, अझै स्थिरतामा संशय।
स्वास्थ्यको बजेट खर्च विनियोजनको आधा मात्रै, पूर्वाधार निर्माण अलपत्र, मौलिक अधिकार भनिएको स्वास्थ्य सेवामा पहुँच विस्तारको चुनौती।
र आइपीएलमा पञ्जावमाथि फराकिलो जितसँगै बैंग्लोरको प्लेअफ सम्भावना कायमै। गुजरात टाइटन्स र चेन्नई सुपर किङ्स बीच प्रतिस्पर्धा हुँदै।
एपी न्युज टाइम सकियो।
एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।
एपी वान न्युज टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu bank, Frontline Hospital, health care first.
Nehru Tailors.